नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दसैँ विशेष कुराकानीमा हामी रहिरहेका छौँ र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ ग्रिनल्यान्ड स्कुल, जुन ग्रिनल्यान्ड काठमाडौँमा अवस्थित रहेको छ, सो स्कुलका प्रिन्सिपल, यसै गरी प्याप्सन काठमाडौँका अध्यक्ष थकिन कुमार गुरुङ आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छौँ। थकिन सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हस्, धन्यवाद।
के छ सर, दसैँको माहौल तातिरहेको छ, अब व्यवस्थापकीय रूपमा रहिरहँदाखेरि यतिखेरको प्रभाव कस्तो हुँदो रहेछ सर?
हामीलाई दसैँ त अलिकति भारी गरुङ्गो जस्तो हुन्छ। सानो छँदाखेरि दसैँ रमाइलो उत्सव जस्तो हुन्थ्यो। अहिले जिम्मेवारीको कारणले र अरू कारणले चाहिँ दसैँलाई चाहिँ अब नेपालीहरूको महान चाडको हिसाबले त हामीलाई खुसी नै लाग्छ। अष्टमी, नवमी, दशमी बेलामा चाहिँ विशेष लाग्छ। तर आजभोलि चाहिँ अलि गरुङ्गो, अलि गाह्रो अनि आर्थिकदेखि लिएर सबै हिसाबले, घर परिवारको हिसाबले पनि अब किनमेलदेखि लिएर अनि अरू सपिङको कुराहरू, अनि जता सपिङमा गए पनि भिड, लाइन, त्यो हिसाबले हेर्दा त फेरि कता कता यो चाड हाम्रो लागि चाहिँ नेपाली सबैको लागि, नेपालीको लागि चाहिँ साँच्चै खुसियाली पो होइन कि, यसले केही अप्ठ्यारो पो लाग्छ कि, यसलाई मनाउनेदेखि लिएर यसलाई उत्सवको रूपमा मनाउने कुरामा अब हामीले अलिकति चाहिँ अब नयाँ नेपालको नयाँ संविधानसँगै हामीले यसलाई पनि हामी सामाजिक ढङ्गले अलिक सरल, सहज तर उल्लासमय, सभ्य ढङ्गले र उल्लासमय ढङ्गले मनाउनेतिर जानुपर्छ जस्तो लाग्छ मलाई।
अब सर, ग्रिनल्यान्डको नेतृत्व दिइरहनु भएको छ, सँगै काठमाडौँ प्याप्सनको पनि नेतृत्व दिइरहनु भएको छ। अब यतिखेर विद्यालयको विदा व्यवस्थापन अथवा समग्र स्कुलहरूको नेतृत्व दिइरहँदाखेरि के छ सर, यो दसैँसँगै तिहार आउँदैछ र त्यस पश्चात छठ आउँदैछ, यो सबै कुराहरूलाई व्यवस्थापन गरेर कसरी अगाडि बढिरहनु भएको छ, के छ सर?
यसको लागि चाहिँ हामीले नयाँ शैक्षिक सत्रको नयाँ वैशाखमै हामी प्याप्सनले क्यालेन्डर निर्माण गर्छौँ। त्यो क्यालेन्डर निर्माण गर्ने क्रममा पनि हाम्रो विविध विचारहरू आउँछ। केही साथीहरूको भनाइ चाहिँ काठमाडौँमा पनि अब दसैँ, तिहार अनि छठसम्मको बिदा हुनुपर्छ भन्ने पनि ठुलो बहुमत छ र केही साथीहरूको चाहिँ 50-50 नै होला। तर पनि त्यतिखेर जुन हाम्रो क्यालेन्डर निर्माणको क्रममा चाहिँ मेरो भोइस चाहिँ के हो भन्दा हामीले दिन रात राम्रो, क्लाइमेट एकदम राम्रो भएको बेलामा चाहिँ दिन पनि रात पनि बराबर हुने यो मौसमको बेलामा हामीले धेरै लामो समय चाहिँ बिदा राख्नुहुन्न भन्ने मेरो तर्क हो। तर पनि अब छलफलको क्रममा हामीले एउटा क्यालेन्डर तय गरेका छौँ। त्यो क्यालेन्डरमा चाहिँ हामी यो चाहिँ अब घटस्थापना अगाडि परीक्षाहरू सकाउने र घटस्थापनाको दसैँको पूर्णिमाको कोजाग्रत पूर्णिमा पछाडि चाहिँ स्कुल खोल्ने चाहिँ हाम्रो क्यालेन्डरमा चाहिँ छ। तर पनि त्यो क्यालेन्डरलाई सबैले फलो गरेका छैनन्। र मेरो धारणा चाहिँ के हो भन्दा म सबै प्याप्सन सदस्य मित्रहरूलाई के भन्न चाहन्छु, हामीले कक्षा 10लाई 9लाई अथवा एक्स्ट्रा क्लास पढाएर स्कुल त खोल्छौँ नै, तर होस्टेल हुने साथीहरूलाई चाहिँ अब दसैँमा लगत्तै बिदा हुँदाखेरि तिहारको लागि चाहिँ फेरि होस्टेलमा आउने, फेरि जाने र अरू केही अभिभावकलाई पनि त्यो अप्ठ्यारो त आफ्नो ठाउँमा छँदैछ। तर सानो नानीहरूको लागि एक महिनासम्म बिदा हुँदा फेरि स्कुल नयाँ खोल्दाखेरि फेरि रुने कराउने, लेख्न बिर्सिने, त्यो एउटा अप्ठ्यारो पर्छ भन्ने मलाई महसुस हुन्छ, लाग्छ। र अर्को चाहिँ दसैँ तिहारको बिचमा चाहिँ हामीले लामो छुट्टी दिँदाखेरि चाहिँ 8, 9, 10 को अलिकति टिनेज केटाकेटीहरूमा चाहिँ त्यो बेलामा टिका लगाएर अन्य ढङ्गले उनीहरूसँग पनि आम्दानी हुने, त्यो पैसा भयो भने चाहिँ उनीहरू चाहिँ अनि साइबर जाने, फिल्म हल जाने, अनि त्यसपछि अन्य आफ्नो ढङ्गले चाहिँ खेलकुदमा जाने, अहिले कहिले कहिले झगडामा फसेर चाहिँ फेरि मुद्दा मामलातिर जाने होइन। अब त्यस्तो खालको अनि तिहारकै बेलामा पनि अथवा दसैँकै बेलामा पनि अझै दसैँभन्दा तिहारको बेलामा चाहिँ बढी झैझगडामा जाने होइन, त्यस्तो पनि अनुभव गर्नाले मैले चाहिँ म प्याप्सन अध्यक्षको हैसियतले सबै विद्यालयहरूलाई हामीले दसैँ हामी जहाँ छौँ जसरी सकिन्छ त्यसलाई चाहिँ अलि सस्तो ढङ्गले र यसलाई उल्लासमय ढङ्गले मनाउने चाहिँ कोसिस गर्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पढाइ लेखाइको कुराहरूलाई सँगसँगै लाने र यो विधालाई चाहिँ एक्स्ट्रा किताबहरू पढेर, कुनै एउटा बुकहरू पढेर, अब थुप्रै राजनेताहरूको पनि हामी सुन्छौँ दसैँमा यो गरौँ यो गरौँ भन्ने सुन्छौँ। म सबै विद्यार्थीहरू, शिक्षक र विद्यार्थीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यो बेलामा एटलिस्ट पनि हाम्रो 15 दिनको बिदालाई चाहिँ अथवा एक महिनाको बिदा कति साथीले दिनुभएको छ त्यो बिदालाई चाहिँ सदुपयोग गर्ने ढङ्गले नयाँ बुकहरू पढ्ने, एक्स्ट्रा टेक्स्ट बुकभन्दा बाहिरको कुराहरू पढ्ने, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू र त्यसरी र घर परिवारसँग मनाउनलाई चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो आफ्नै पनि अब बिदा भइहालेको हुनाले अब यो दसैँको बेलामा चाहिँ केही आफ्नो लेख रचनाहरू, केही प्याप्सनलाई लेख्ने कुराहरू, केही समाजलाई लेख्ने कुराहरू, केही स्कुलकै कुनै म्यानेजमेन्ट अरू म्यानेजमेन्टको कुराहरूमा पनि केही किताबहरू लेख्ने अथवा केही विचारहरू राख्ने भनेर बिदाको समय चाहिँ मैले छुट्याएको छु।
कोर्स अफ स्टडी पढ्नुको अलावा बाहिरी उपयोगी शिक्षा लिनको लागि यो समयलाई सदुपयोग गर्दाखेरि विशेष गरी विद्यार्थीको लागि राम्रो हुने जस्तो यहाँको सर होइन सर?
एकदम एकदम राम्रो हुन्छ। यो चाहिँ अभिभावकले नै ख्याल गर्नुपर्छ। उनीहरूलाई चाहिँ अब नयाँ नयाँ बुकहरू अहिले थुप्रै इस्युहरूमा बुकहरू आएको छ। अझै बालबच्चाको लागि चाहिँ टिनेजको बेलामा चाहिँ अझै फिक्सन किताबहरू चाहिँ एकदमै उपयोगी हुन्छन्। उनीहरूलाई चाहिँ अब नोभेलै एउटा इङ्ग्लिसमै पढ्यो भने पनि इङ्ग्लिसमा उनीहरूले धेरै भोकाबुलरी बुझ्ने कुराहरू हुन्छन्। अब नेपाली पनि कतिपय कमजोर नहोस् भन्नको लागि चाहिँ अहिले नयाँ नयाँ नेपाली किताबहरू थुप्रै बजारमा आएको छ। त्यो किताबहरू चाहिँ किन्नु भन्ने चाहिँ मैले नोटिसमै आग्रह गरेको छु। त्यसरी आग्रह गर्दाखेरि अभिभावकले यदि सहयोग गर्यो भने मलाई लाग्छ यो बिदाको सदुपयोगहरू चाहिँ हामी चाड पनि मनाउँछौँ, रमाइलो पनि गर्छौँ, हामी परिवारसँग बस्छौँ, इष्टमित्र कहाँ जान्छौँ। यो चाडको निकै ठुलो महत्त्व त छ होइन। अब जिन्दगीमा कहिल्यै नढोक्ने मान्छेलाई हामी यतिखेर ढोक्छौँ होइन। अब परिवारमा मेलै नभए पनि हामी नाताको हिसाबले चाहिँ हामी मान्नुपर्ने ठाउँमा चाहिँ दसैँमा हामी पुगेकै हुन्छौँ। त्यसैले यसको सन्दाको नवीकरण पनि हुन्छ।
सम्बन्धको नवीकरण
यसले थुप्रै महत्त्व त राख्छ, तर पनि अब फेरि स्कुल कलेजहरू अरू व्यापार व्यवसायहरू चाहिँ यो एक महिनासम्म बन्द हुने कुराहरूबाट राज्यलाई पनि घाटा छ, हामी व्यक्तिलाई पनि घाटा हुन्छ। यसलाई चाहिँ अलिकति जुन राज्यले त 5 दिन भनेको छ होइन, 5 दिन चाहिँ मनाउनुपर्छ। अब नेपाल सरकारको चाहिँ कर्मचारीहरूलाई चाहिँ 5 दिनै छ, तर 5 दिनभन्दा अब 10 दिन अगाडिबाटै काम नहुने र 10 दिन पछाडिसम्म पनि काम नहुने यो ट्रेन्ड छ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। र त्यो सुधार्ने क्रममा मैले आफ्नो स्कुल चाहिँ पूर्णिमाको भोलिपल्ट खोल्छु। केही विद्यार्थीहरू अभिभावकले अप्ठ्यारो पर्छ नआउनु भएको पनि होला, तर चाहिँ 90%लाई चाहिँ घाटा हुने गरी 10%को लागि चाहिँ त्याग गर्नुहुन्न भन्ने चाहिँ मेरो सुझाव हो। यो दसैँ तिहार नेपालको संसारमै एक खाले चाहिँ यो यसको छुट्टै महत्त्व छ। र मलाई चाहिँ के लाग्छ भने नेपालमा अहिले चाहिँ सबै जात जाति सम्प्रदाय समुदाय क्षेत्रमा पनि के भएको छ भने हाम्रो चाहिँ कल्चर चाहिँ धार्मिक भन्दा पनि संस्कारको रूपमा विकास भएको छ। अझ तिज मान्नेको पनि एउटा छुट्टै संस्कारको रूपमा विकास भयो होइन। सधैँ साडी रातो साडी नै लाउनुपर्छ त थिएन होला, कन्सेप्ट थियो होला सुरुमा, तर अहिले चाहिँ हाम्रो समाजमा सबै समुदायले होइन त्यतिखेर रातो साडीलाई नाच्नै पर्ने अथवा व्रत बस्नुपर्ने कुराहरू आएको छ। र दसैँलाई पनि हामीले दसैँको महत्त्व पनि अरू चाहिँ धार्मिक आस्था अथवा यसको इतिहासहरू त अलि बेग्लै छ, ठुलै छ, यसमा बुझ्नु नै पर्छ। तर पनि हामी नेपालीहरूले मान्ने चाहिँ एउटा कल्चरको रूपमा गएको छ यो। अनि मारकाटको पनि मलाई अलिकति दुःख लाग्छ। अब दसैँमा एउटा खसी काट्नै पर्छ अथवा छिमेकीले के भन्ला भन्ने भन्दा पनि हाम्रो स्वास्थ्यको हिसाबले हेरेर चाहिँ चाड मान्नुपर्ने चाहिँ यसमा पनि अब यहाँहरूको जस्तो मिडियाबाट धेरै बहसहरू चल्नु पर्यो कि हाम्रो देशलाई, हाम्रो यहाँ बस्ने नागरिकहरूलाई कसरी सभ्य होइन, कसरी राम्रो र छोटो मिठो ढङ्गले चाडलाई मनाउने कुरामा चाहिँ मेरो दृढ सङ्कल्प छ, यो विश्वास छ। यसलाई हामीले अब नयाँ संविधान सँगसँगै नयाँ नेपाल सँगसँगै एप्लाई गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ।
व्यवस्थित बनाउन सक्नु हाम्रो राम्रो दायित्व पनि रहन्छ होइन सर अहिलेको जेनेरेसनको लागि।
हजुर हजुर, त्यस्तो लाग्छ। अहिलेको जेनेरेसनलाई पनि टिकाको दिनमा 1-2 दिन अगाडि दसैँमा मान्ने चाहिँ सबै यङ जेनेरेसन पनि सहभागी भएको छ। तर यदि धेरै अगाडिदेखि चाहिँ उहाँहरू पनि त्यति तयार हुनुहुन्न होइन, मलाई जस्तो लाग्छ। किनभने यो अनुत्पादक
सँगै अब मैले यो सँगै जोडिहालेँ सर, जस्तो सरले भनिहाल्नुभयो चाडबाड भन्ने बित्तिकै बाल्यकालको छुट्टै महत्त्व छ। यतिखेर दायित्वबोधले गर्दाखेरि पनि आफूले अरूलाई खुसी बनाउनुको लागि दसैँ तिहार अथवा चाडबाड विशेष गरी मनाइन्छ भन्नुभयो। अब यो सँगै सरको बाल्यकालमा मनाउने चाडबाड र अहिले सर अभिभावक पनि हुनुहुन्छ र यो भइरहँदाखेरि त्यतिखेरको र अहिलेको बालबच्चाले चाडपर्व मनाइरहँदाखेरि विशेष गरी दसैँ तिहारको हामी माहौलमा छौँ, कतिको फरक के छ सर, के पाउनु भएको छ?
खै मेरो आफ्नो सम्झनामा चाहिँ नयाँ लुगा नलाएको नल्याइदिएको कारणले र कुनै कपडा सिलाएको पनि फिटिङ नहुँदाखेरि एकदम रिसाएर 1-2 दिन खाना नखाएको, बाबा मम्मीसँग पनि रिस उठेको दिनहरू चाहिँ थियो मेरो चाहिँ। तर पनि अब हाम्रो जमाना चाहिँ त्यतिखेर अलिक फेसनेबल थिएन, मार्केट पनि त्यस्तो थिएन। तर अहिले त अब जस्तो खाले सस्तो र राम्रोदेखि लिएर विभिन्न डिजाइनमा अहिले चाहिँ रङ्गी चङ्गी यो मेटेरियलाइज दुनियाँ भएको हुनाले होला, अहिलेको चाहिँ बालबच्चाले मनाउने दसैँ चाहिँ निकै राम्रो पनि छ कि उनीहरूको लागि त साह्रै नै ठुलो कुरा हो कि भन्ने लाग्छ मलाई चाहिँ।
हिजोको दिनहरूमा नयाँ कपडा लाउन कुर्नु पर्थ्यो भने आजकलका बच्चा, आज विशेष गरी बच्चाहरूलाई दसैँ नै कुर्नुपर्ने अवस्था छैन।
छैन, उनीहरूलाई सहज छ,
त्यो कुरा बेसिक भइसक्यो।
बेसिक भइसक्यो। अनि अहिले मार्केट चाहिँ हाम्रो सस्तोदेखि ब्रान्डेडसम्म महँगोसम्म पनि नेपाल यस्तो ओपन देश छ, अब पैसा हुनेलाई संसारकै सामान किन्न पाउने, अब अलिकति आर्थिक स्थिति नहुँदाखेरि फेरि त्यसको कपी पनि आउने भएको हुनाले हाम्रो देश धेरै ढङ्गले खुला भएको हुनाले अब चाडबाड चाहिँ अहिलेको बालबच्चालाई अझै रमाइलो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो वर्षको अब दसैँको माहौलमा हामी रहिरहेका छौँ र यसपालिको के छ सर, स्पेसल के मनाउँदै हुनुहुन्छ? यो दसैँसँगै तिहार आउँदैछ, यसको स्पेसल के छ सर थकिन सरको हकमा?
मेरो त अब मेरो आफ्नो प्लानिङ चाहिँ केही किताबहरू पढ्ने नै भन्ने छ, साथीभाइसँग भेटघाट गर्ने हो र आफ्नो इष्टमित्रकासम्म जहाँसम्म सकिन्छ त्यहाँसम्म जानुपर्छ भन्ने छ। त्यस्तो धेरै स्पेसल खासै छैन, साथीभाइहरूसँग छलफलमा बस्दाखेरि चाहिँ केही पढाइको कुराहरू गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अथवा दसैँ अगाडि चाहिँ अलिकति कतै घुम्न जाने कि नेपालकै आन्तरिक पर्यटकको हिसाबले नयाँ ठाउँमा जाने चाहिँ मेरो यो बिदालाई चाहिँ केही समय चाहिँ त्यहाँ दिने मेरो प्लान छ।
यो समयमा अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर।
हजुर,
अब आफ्ना अभिभावक, विद्यार्थी, अब प्याप्सनको नेतृत्व दिइरहनु भएको छ, सम्पूर्ण प्रिन्सिपल तथा आम नेपालीहरूको लागि के छ सर शुभकामना?
मेरो शुभकामना त दसैँलाई दशा होइन दसैँको रूपमा हामीले एक दिन मनाउने कि 5 दिन मनाउने कुरामा यहाँहरूले सबैले मनन गर्नुपर्छ। मान्नै हुन्न भन्नेमा मेरो छैन। हामीले यो चाहिँ संसारकै उत्कृष्ट चाडमध्येमा पर्ने हुनाले यो सामाजिक रूपमा पनि यसको महत्त्व भएको हुनाले यसलाई चाहिँ स्कुल कलेजहरूको केसमा पनि हामीले धेरै दिन बिदा गर्नु हुँदैन, किनभने यो मौसम चाहिँ नेपालको लागि चाहिँ उपयुक्त समय हो, जुन बेला दिन रात बराबर हुन्छ, क्लाइमेट पनि एकदमै राम्रो क्लाइमेट भएको बेलामा हामीले पढाउनुपर्छ। जाडोमा धेरै पढाउँछौँ, अहिले बिदा दिन्छौँ भन्नुभन्दा पनि हामीले चाहिँ काठमाडौँको स्कुलहरूले चाहिँ यो बेलामा हामीले पढाइ लेखाइको कुरालाई पनि महत्त्व दिनुपर्छ भन्ने चाहिँ आग्रहसहित सबै नेपाली देश विदेशमा रहनुहुने र मेरो स्कुलको अभिभावक विद्यार्थीहरूलाई पनि यो दसैँ रमाइलो होस्, फलदायी होस् र यसले केही सन्देश बोकोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ थकिन सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष आभारी छौँ।
धन्यवाद।